ओम शान्ति। आज 21/12/2024 पौष 6 गते शनिबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, सच्चा कमाई गर्ने पुरुषार्थ, सच्चा कमाई गर्ने पुरुषार्थ पहिला स्वयंले गर। सच्चा कमाई गर्ने पुरुषार्थ पहिला स्वयंले गर, फेरि आफ्ना मित्र सम्बन्धीहरूलाई पनि गराऊ। फेरि आफ्ना मित्र सम्बन्धीहरूलाई पनि गराऊ। Charity begins at home. Charity begins at home. मीठे बच्चे, सच्चा कमाई गर्ने पुरुषार्थ पहिला स्वयंले गर, फेरि आफ्ना मित्र सम्बन्धीहरूलाई पनि गराऊ। Charity begins at home. प्रश्नमा छ, सुख अथवा चैन प्राप्त गर्ने विधि के हो? के विधि होला? सुख अथवा चैन प्राप्त गर्ने विधि के हो? पवित्रता, हैन? पवित्रता नै के हो? सुख शान्तिको जननी हो, हैन? सुख शान्ति चैन चाहिन्छ त पवित्र जरुर रहनुहोस्, किनकि ज्ञान मार्गमा ब्राह्मण जीवनमा पवित्रता के हो? फाउन्डेसन। पवित्र छ त बाँकी सबै कुरा प्राप्ति अटोमेटिक भइहाल्छ। उत्तरमा छ पवित्रता। पवित्रता, जहाँ पवित्रता छ त्यहाँ सुख चैन हुन्छ। जहाँ पवित्रता छ त्यहाँ सुख चैन हुन्छ। बाबाले पवित्र दुनियाँ सतयुगको स्थापना गर्नुहुन्छ। बाबाले पवित्र दुनियाँ सतयुगको स्थापना गर्नुहुन्छ, त्यहाँ विकार हुँदैन। पवित्र दुनियाँ सतयुगको स्थापना हुँदैछ, जहाँ विकारको नाम निशान पनि हुँदैन। त्यसैले त्यसलाई के भनिन्छ? सुख चैनको दुनियाँ, हैन? त्यसैले त स्वर्ग भनिन्छ। बाबाले पवित्र दुनियाँ सतयुगको स्थापना गर्नुहुन्छ, त्यहाँ विकार हुँदैन। जुन देवताहरूका पुजारी छन्, जुन देवताहरूका पुजारी छन्, उनीहरूले कहिल्यै यस्तो प्रश्न गर्न सक्दैनन्। उनीहरूले कहिल्यै यस्तो प्रश्न गर्न सक्दैनन्, विकार नभए दुनियाँ कसरी चल्छ? जो देवता बन्नेवाला आत्मा छ उसलाई यस्तो ख्याल कहिले पनि आउँदैन। जो बन्नेवाला आत्मा छैन उसले के गर्छ फेरि यस्ता किसिमका प्रश्नहरू सोधिरहन्छन्, विकार नभए दुनियाँ कसरी चल्छ, सृष्टि उत्पत्ति कसरी हुन्छ, होइन त? त्यसैले बाबा भन्नुहुन्छ, जुन देवताहरूका पुजारी छन् उनीहरूले कहिल्यै यस्तो प्रश्न गर्न सक्दैनन्, विकारै नभए दुनियाँ कसरी चल्छ? अब तिमीहरू चैनको दुनियाँमा जानु छ। अब तिमीहरू चैनको दुनियाँमा जानु छ, त्यसैले यस पतित दुनियाँलाई भुल्नु छ। त्यसैले यस पतित दुनियाँलाई भुल्नु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ। अब हामीलाई त्यो सुख चैनको दुनियाँमा जानु छ, त्यो पवित्र दुनियाँमा जानु छ। त्यसैले बाबाले भन्नुहुन्छ कि शान्तिधाम र सुखधामलाई याद गर। यो पुरानो दुनियाँलाई बुद्धिबाट अब भुलिदिनु छ। फेरि एकपटक पवित्रता, जहाँ पवित्रता छ त्यहाँ सुख चैन हुन्छ। बाबाले पवित्र दुनियाँ सत्यको स्थापना गर्नुहुन्छ, त्यहाँ विकार हुँदैन। जुन देवताहरूका पुजारी छन् उनीहरूले कहिल्यै यस्तो प्रश्न गर्न सक्दैनन्, विकारै नभए दुनियाँ कसरी चल्छ? अब तिमीहरू चैनको दुनियाँमा जानु छ, त्यसैले यस पतित दुनियाँलाई भुल्नु छ, शान्तिधाम र सुखधामलाई याद गर्नु छ। ओम शान्ति।
ओम शान्तिको अर्थ त बच्चाहरूलाई सम्झाइएको छ। शिव बाबाले पनि ओम शान्ति भन्न सक्नुहुन्छ भने शालिग्राम बच्चाहरूले पनि भन्न सक्छन्। आत्माले भन्दछ Om Shanti, son of silence father. शान्तिको लागि जंगल आदिमा गएर कुनै उपाय गरिँदैन, किनकि आत्मा त छ नै साइलेन्स। किनकि आत्माको स्वधर्म नै के हो? शान्ति हो। कहीँ जंगलमा गएर शान्ति प्राप्ति हुने होइन। बाबाले भन्नुहुन्छ कि त्यसैले हामी के गर्छौँ, बार बार यो महामन्त्रलाई दोहोऱ्याइरहन्छौँ। हर कसैसँग भेट्छौँ त उच्चारण गर्छौँ ओम शान्ति, ताकि उसलाई पनि याद रहोस् म शान्त स्वरूप आत्मा हुँ। आफूलाई पनि स्मृतिमा रहोस् कि म त के हुँ, शान्त स्वरूप आत्मा हुँ। किनकि आत्माको स्वधर्म नै के हो? शान्ति। त्यसैले बाबा भन्नुहुन्छ आत्मा त छ नै साइलेन्स। फेरि के उपाय गर्ने यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। उहाँ बाबालाई भनिन्छ त्यहाँ नै लैजानुहोस् जहाँ सुख चैन मिल्छ। चैन अथवा सुख सबै मनुष्यले चाहन्छन्, तर सुख र शान्ति भन्दा पहिला हुनुपर्छ। के हुनुपर्छ? सुख शान्ति हर कसैलाई आवश्यकता छ, सबैले चाहन्छन् सुख शान्ति चैन होस्। तर बाबा भन्नुहुन्छ सुख शान्ति भन्दा पहिला के हुनुपर्छ? पवित्र हुनुपर्छ। पवित्र छैन सुख शान्ति प्राप्त गर्न पनि सकिँदैन। सुख र शान्ति भन्दा पहिला हुनुपर्छ पवित्रता। पवित्रलाई पावन, अपवित्रतालाई पतित भनिन्छ। पतित दुनियाँवालाले पुकारिरहन्छन्, आएर हामीलाई पावन दुनियाँमा लैजानुहोस्। उहाँ हुनुहुन्छ नै पतित दुनियाँबाट छुटाएर पावन दुनियाँमा लैजानेवाला। सतयुगमा हुन्छ पवित्रता, कलियुगमा छ अपवित्रता। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। सतयुग पवित्रताको दुनियाँ, तर यो के छ फेरि? अपवित्रताको दुनियाँ छ। त्यसैले बाबाले भन्नुहुन्छ कि त्यो हो नै निर्विकारी दुनियाँ, यो हो नै विकारी दुनियाँ। यो त बच्चाहरूले जानेका छौ। दुनियाँको जनसङ्ख्या बढ्दै जान्छ। सतयुग निर्विकारी थियो, त्यसैले त्यहाँ अवश्य थोरै मनुष्य हुन्छन्। ती थोरै को हुन्छन्? सतयुगमा देवी देवताहरूको राज्य हुन्छ, त्यसलाई नै सुख चैनको दुनियाँ अथवा सुखधाम भनिन्छ। यो हो सुख दुःखधाम। दुःखधामलाई परिवर्तन गरेर सुखधाम बनाउने केवल एक परमपिता परमात्मा हुनुहुन्छ। सुखको वर्षा अवश्य बाबाले दिनुहुन्छ। अब उहाँ बाबाले भन्नुहुन्छ दुःखधामलाई बिर्स, शान्तिधाम र सुखधामलाई याद गर, हैन? किनकि तिमीलाई यो दुःखधामको दुनियाँ अब छोड्नु छ, हैन? अब तिमीलाई त्यो दुनियाँमा फर्केर जानु छ। त्यसैले यो दुःखधाम दुनियाँलाई भुलिदेऊ, मनदेखि केवल शान्तिधाम सुखधामको याद गर। यसलाई नै मनमना भव भनिन्छ। बाबा आएर बच्चाहरूलाई सुखधामको साक्षात्कार गराउनुहुन्छ, दुःखधामको विनाश गराएर शान्तिधाममा लैजानुहुन्छ। यस चक्रलाई बुझ्नु छ। 84 जन्म लिनुपर्छ। पहिला जो सुखधाममा आउँछन् उनीहरूको हुन्छ 84 जन्म। केवल यति कुरा याद गर्नाले पनि बच्चाहरू सुखधामको मालिक बन्न सक्छन्, हैन? मलाई यो दुनियाँ छोडेर अब त्यो दुनियाँमा फर्केर जानु छ। यसरी बाबाले भन्नुहुन्छ कि त्यो प्राप्ति मात्रै याद गरिरहन्छौ भने पनि तिमी त्यो दुनियाँको मालिक बन्न सक्छौ, हैन? त्यहाँ जान सक्छौ। यसै पनि सतयुग भनेर याद गरेपछि परमधाम भनेर याद आयो भने शिव बाबा याद के हुन्छ? अटोमेटिक आइहाल्छ, हैन? बाबा याद छ त सतयुग फेरि सुखधाम शान्तिधाम पनि याद आउँछ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, शान्तिधामलाई याद गर अनि फेरि वर्षालाई याद गर, अर्थात् सुखधामलाई याद गर। पहिला सुरुमा तिमी शान्तिधाममा जान्छौ, त्यसैले आफूलाई शान्तिधाम ब्रह्माण्डको मालिक सम्झ। आत्मा फर्केर पहिला त कहाँ जान्छ? शान्तिधाम परमधाम जान्छ। फेरि त्यसपछि आफ्नो आफ्नो कर्मको हिसाब किताब अनुसार फेरि सुखधाममा सतयुगमा पाठ खेल्न आउँछ। त्यसैले बाबाले भन्नुहुन्छ कि पहिला शान्तिधाम त्यसपछि सुखधाम। हिँड्दा डुल्दा आफूलाई उहाँको निवासी सम्झियो भने यो दुनियाँलाई भुल्दै जानेछौ। सतयुग हो सुखधाम, तर सबै त सतयुगमा आउन सक्दैनन्। यी कुरा उनले नै बुझ्दछन् जो देवताहरूका पुजारी छन्। यो हो सच्चा कमाई।
जुन सच्चा बाबाले सिकाउनुहुन्छ। बाँकी सबै हुन् झुटा कमाई। अविनाशी ज्ञान रत्नहरूको कमाईलाई नै सच्चा कमाई भनिन्छ। बाँकी विनाशी धन दौलत त्यो हो झुटो कमाई। द्वापरदेखि लिएर त्यो झुटो कमाई गर्दै आएका छन्। अब यस सच्चा कमाईको प्रारब्ध सतयुगदेखि सुरु भएर त्रेतामा पूरा हुन्छ, अर्थात् आधा कल्प भोग्छौ। पछि झुटो कमाई सुरु हुन्छ, जसबाट अल्पकाल क्षणभङ्गुरको सुख मिल्दछ। जब द्वापर युग लाग्छ, जब पाँच विकार सुरु हुन थाल्यो त फेरि दुःख सुरु हुन थाल्यो, हैन। अल्पकालको सुखका साधनबाट त मिल्छ, तर त्यो के हुने भयो? क्षणिक मात्रै। त्यसैले बाबाले भन्नुहुन्छ कि अल्पकाल क्षणभङ्गुरको सुख मिल्नेछ। यो हो अविनाशी ज्ञान रत्न। ज्ञान सागरले दिनुहुन्छ। सच्चा कमाई सच्चा बाबाले गराउनुहुन्छ। भारतवर्ष सचखण्ड थियो। भारतवर्ष नै अहिले झुटखण्ड बनेको छ। अरू खण्डहरूलाई सचखण्ड झुटखण्ड भनिँदैन। सचखण्ड बनाउने सत्य बादशाह उहाँ एक शिवबाबा हुनुहुन्छ। यो दुनियाँलाई परिवर्तन गरेर, यो झुट खण्डलाई परिवर्तन गरेर सचखण्ड बनाउनेवाला सत्य बाबा केवल एक शिव बाबा हुनुहुन्छ, सच्चा हुनुहुन्छ, एक गड फादर। बाँकी झुट हुन्, बाँकी हुन् झुटा फादर। सतयुगमा पनि सच्चा फादर मिल्दछन्, किनकि त्यहाँ झुटो पाप हुँदैन। यो हो पाप आत्माहरूको दुनियाँ, त्यो हो पुण्य आत्माहरूको दुनियाँ। त्यसैले अब यस्तो सच्चा कमाईको लागि कति पुरुषार्थ गर्नु पर्ला। जसले कल्प पहिला कमाई गरेका थिए उनीहरूले नै गर्नेछन्। पहिला आफूले सच्चा कमाई गरेर फेरि घर र माइती दुवैलाई यो सच्चा कमाई गराउनु छ। Charity begins at home. पहिला आफू सुरुवात गर, तब तिमीले आफ्नो परिवारलाई परिवर्तन गर्न सक्छौ। चरित्र निर्माणको सुरुवात पहिला आफूबाट गर, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि आफ्नो पनि कमाई गर, आफ्नो घरको पनि उद्धार गर, माइती घरको पनि उद्धार गर। सर्वव्यापीको ज्ञान हुनेले भक्ति गर्न सक्दैनन्। सबै भगवानका रूप हुन् भने फेरि भक्ति कसको गर्दछन्? त्यसैले यस दलदलबाट निकाल्न मेहनत गर्नुपर्छ। सन्यासीहरूले च्यारिटी बिगिन्स एट होम कहाँ गर्दछन् र? पहिला त उनीहरूले घरबारको समाचार सुनाउँदै सुनाउँदैनन्। भन, किन सुनाउनुहुन्न? जानकारी त हुनु पर्यो नि। भन्दैमा के हुन्छ? फलानु घरका थियौं, फेरि सन्यास धारण गर्यौं, हैन। प्राय जसो सन्यासीहरूको आफ्नो घरबार ठेगाना केही थाहा लाग्दैन नि। बाबाले भन्नुहुन्छ कि पहिला त आफ्नो घरको उद्धार गर, हैन। भन्दैमा के जान्छ र मेरो घर यो, ठेगाना यो, हैन। पहिला आफ्नो घरलाई परिवर्तन गर, आफू परिवर्तन हो, हैन। तिमीसँग सोधेमा तिमीले तुरुन्त भन्न सक्छौ। सन्यासीहरूका शिष्य त धेरै हुन्छन्। उनीहरूले फेरि यदि बसेर भगवान एक हुनुहुन्छ भनिदिए भने सबैले उनीहरूसँग सोध्दछन्, तिमीलाई कसले यो ज्ञान सुनायो? बीकेले सुनाएका हुन् भन्यो भने उनीहरूको सारा धन्दा नै खलास हुन्छ, हैन। नै त अब त लगभग शिव बाबाप्रति विश्वास नहुने कम नै हुनुहुन्छ, हैन। जो साधु सन्यासीहरू हुनुहुन्छ, जति पनि ठुलो ठुलो पद पोस्टमा हुनुहुन्छ, हर कसैलाई थाहा छ कि भगवान एक हुनुहुन्छ। तर भगवान एक हुनुहुन्छ भनेर भनिहाल्न सकिन्न, किनकि वर्षौंदेखि के छ त्यो आफ्नो नै त्यही एउटा नै धन्दा छ। यसले कसरी आफ्नो इज्जत गुमाउँछ, फेरि कसैले खान पनि दिने छैनन्। त्यसैले सन्यासीहरूको लागि यदि धेरै मुस्किल हुन्छ। पहिला आफ्ना मित्र सम्बन्धी आदिलाई ज्ञान दिएर सच्चा कमाई गराउनुपर्छ, जसबाट उनीहरूले 21 जन्म सुख पाउँछन्। कुरा धेरै सजिलो छ, तर ड्रामामा यदि शास्त्र मन्दिर आदि बन्ने भन्ने कुरा पनि निश्चित नै छ। आफू पनि बन्नु छ, आफ्नो घर परिवारलाई पनि बनाउनु छ। तर फेरि भ्रमका जति पनि चिजहरू छन्, पहिलेदेखि शास्त्र पढ्दै आयौँ, मन्दिर धाउँदै आयौँ, तीर्थ व्रत गर्दै आयौँ। बाबाले भन्नुहुन्छ कि यीमा फस्नु पनि फेरि के छ, यो पनि निश्चित नै छ, हैन। जबसम्म भगवानप्रति परिपक्व निश्चय रहँदैन, एक हुनुहुन्छ भन्ने विश्वास रहँदैन, तबसम्म बन्न त कोही पनि सक्नुहुन्न। पतित दुनियाँमा बस्नेहरूले भन्दछन्, अब पावन दुनियाँमा लैजानुहोस्।
सतयुग भएको 5000 वर्ष भयो। उनीहरूले त कलियुगको अवधि लाखौं वर्ष भनिदिएका छन् भने फेरि मनुष्यहरूले कसरी बुझ्दछन् र सुखधाम कहाँ छ, कहिले हुन्छ? उनीहरूले त भन्दछन् महाप्रलय हुन्छ अनि फेरि सतयुग हुन्छ। सबैभन्दा पहिला श्रीकृष्ण औंला चुस्दै सागरमा पीपलको पातमा आउँछन्। अब कहाँको कुरा कहाँ लगिदिएका छन्। अहिले बाबा भन्नुहुन्छ, ब्रह्माद्वारा मैले सबै वेद शास्त्रको सार सुनाउँछु। त्यसैले विष्णुको नाभि कमलबाट ब्रह्माको उत्पत्ति भएको देखाइदिन्छन् र फेरि हातमा शास्त्र देखाइदिएका छन्। ब्रह्मा त अवश्य यहाँ हुनुपर्छ। सूक्ष्म वतनमा कुनै शास्त्र हुँदैन। ब्रह्मा यहाँ हुनुपर्छ। ब्रह्मा सो विष्णु। तर ब्रह्माबाट विष्णु निस्कन्छन् वा विष्णुबाट ब्रह्मा निस्कन्छन्, यी सबै तिमीले बुझ्ने कुरा हुन्, हैन? ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। बाबाले भन्नुहुन्छ कि यसको अर्थ बुझ, हैन? साकार माध्यम अहिले के हो? ब्रह्म बाबा। ब्रह्म बाबाले नै भविष्यमा आफ्नो पद के छ? नारायणको पद छ, हैन? लक्ष्मी नारायणको फेरि एकमुष्ट रूपलाई के भनिन्छ? विष्णु भनिन्छ, हैन? त्यो पद हो, पछिको प्रारब्ध हो विष्णुको रूप बनेको, हैन? तर अहिले वर्तमानको अवस्था भनेको फेरि के हो? सङ्गमको अवस्था ब्रह्मा हो। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमीले बुझ कि ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा कसरी बन्दछन्। तर यी कुरालाई बुझ्दछ उसैले जसले राम्रोसँग पढ्दछ। बाबा भन्नुहुन्छ तिम्रो शरीर रहेसम्म बुझिरहन्छौ। तिमी बिल्कुल 100% बेसमझ कंगाल बनेका छौ। तिमी नै समझदार देवी देवता थियौ, अब फेरि तिमी देवी देवता बनिरहेका छौ। मनुष्यले बनाउन सक्दैनन्। तिमी नै देवता थियौ, फेरि 84 जन्म लिँदा लिँदा एकदम कलाहीन भएका छौ। बाबाले प्राय जसो सबै मुरलीमा एक ब्रह्म बाबाको उदाहरण दिनुभए पनि ब्रह्म बाबा सँगसँगै हाम्रो पनि के हो? हामी पनि त हामीबाट फेरि पछिको विष्णु प्रारब्ध त हाम्रो आफ्नो पनि छ। सतयुगी देवताई अवस्था त हामीले पनि प्राप्त गर्छौँ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि याद राख कि म नै पहिला देवी देवता थिएँ, फेरि मलाई नै भविष्यमा बन्नु छ। पुरा 84 जन्मपछि लिँदा लिँदा अहिले कलाहीन छु, अब फेरि मलाई फुल सर्वगुण सम्पन्न बनेर फेरि सतीको त्यो देवताई पद प्राप्त गर्नु छ। हिजो पनि बाबाले भन्नुहुन्थ्यो तिमी बन्नु नै के छ? भविष्यको प्रिन्स प्रिन्सेस, हैन? हाम्रो लक्ष्य नै के छ? प्रिन्स प्रिन्सेस बन्नु। त्यसैले बाबाले भन्नुहुन्छ तिमी सुखधाममा धेरै चैनमा थियौ, अहिले बेचैनमा छौ। तिमीले 84 जन्मको हिसाब बताउन सक्छौ। इस्लामी, बौद्धिक, सिख, इसाई, मठ पन्थ सबैले कति जन्म लिन्छन् यो हिसाब निकाल्न त सजिलो छ। स्वर्गको मालिक त तिमी नै बन्छौ, कलमै लाग्छ नि। यो हो ज्ञान। स्वयंले बुझ्यौ भने फेरि सबैभन्दा पहिला आफ्ना मात पिता भाइ बहिनीहरूलाई ज्ञान दिनुपर्छ। गृहस्थ व्यवहारमा रहेर कमलफुल समान रहनु छ। Charity begins at home. आफू पनि बन, आफ्ना इष्ट मित्र सम्बन्धीलाई पनि के गर, बाबाको परिचय देऊ। चरित्र निर्माणको सुरुवात पहिला आफ्नै घरबाट गर्नु छ। घर र माइती दुवैतिरकालाई ज्ञान सुनाउनु पर्छ। व्यवसायमा पनि पहिला आफ्ना भाइहरूलाई साझेदार बनाउँछन् नि। यहाँ पनि त्यस्तै हो। गाइन्छ, कन्या तिनी हुन् जसले घर र माइतीको उद्धार गर्छन्। जस्तो भक्ति दुनियाँमा पनि चलन छ नि, कन्यादान गरेपछि के हुन्छ, घर माइतीको दुवैको उद्धार हुन्छ भनेर आफ्नो नभए पनि अरूको कन्या ल्याइ ल्याइ के गरिन्छ, कन्यादान दिइन्छ। अब बाबाले त्यसको अर्थ सम्झाउनुहुन्छ। कन्या ऊ हो जसले घर र माइतीको उद्धार गर्छ। अपवित्रताले फेरि उद्धार गर्न सक्दैनन्। ती कुन चाहिँ कन्या हुन् त, हैन त? आफै गएर विकारमा गएर फस्नु छ। अब ती कन्याले उद्धार गर्ने, आफू त गएर डुब्यो, अरूको उद्धार फेरि कसरी गर्ने, हैन त? अब ती कन्या कुन कन्या हुन्? यी ब्रह्मा कन्या ब्रह्मकुमारी छन् नि। यहाँ अधर कुमार अधर कुमारी कन्याको मन्दिर पनि बनेको छ। यहाँ तिम्रो यादगार मन्दिर बनेको छ। म फेरि आएर यो विश्वलाई स्वर्ग बनाउनेको माध्यम बनाउँछु। कन्या ऊ हो जसले ब्रह्म ज्ञानलाई धारण गरेको छ, उसले 21 कुलको उद्धार गर्ने, हैन? बाँकी विकारमा फस्ने कन्याले 21 कुलको उद्धार गर्ने होइन।
घर माइतीको उद्धार गर्न उसले सक्दैन। आफै त विकारमा फस्यो, आफै त गएर विकारी बनिसक्यो, ऊ आफै त गिरिसक्यो, अरूलाई कसरी उद्धार गर्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि कन्या ऊ जो ब्रह्मकुमारी छन्, यो देलवाडा मन्दिर एकदम एकुरेट छ, माथि स्वर्ग देखाइएको छ। स्वर्ग थियो तब नै यहाँ छ। राजयोगको तपस्या पनि यहाँ नै हुन्छ। जसको मन्दिर हो उनले यो जान्नु पर्यो नि। हेर, भित्र जगतपिता जगदम्बा आदिदेव आदिदेवी बसेका छन्। अच्छा, आदिदेव कसका बच्चा हुन्? शिव बाबाका। अदर कुमार अदर कुमारी कन्या सबै राजयोगमा बसेका छन्। बाबा भन्नुहुन्छ मनमना भव, अनि तिमी वैकुण्ठको मालिक बन्छौ। मुक्ति जीवन मुक्ति धामलाई याद गर। तिम्रो यो सन्यास हो। जैनीहरूको सन्यास कति डिफिकल्ट छ, कपाल आदि निकाल्ने कति कडा चलन छ। यहाँ त कति सहज राजयोग छ, त्यो पनि प्रवृत्ति मार्गको लागि, हैन त? हामीलाई कुनै कष्ट छ? छैन, हैन? बाँकी अरू धर्ममा हेर्नुहोस् त, पवित्र बस्ने भनेपछि पवित्रतालाई उनीहरूले कसरी मान्छन्, हैन? कति त्यो पुरै प्र्याक्टिकल रूपमा उनीहरूलाई शरीरलाई कष्ट दिएर नै उनीहरूले त्यसलाई धारण गर्छन्। तर बाबाले भन्नुहुन्छ कि यहाँ त तिमीलाई त्यस्तो त छैन, कति सहज छ, हैन? सहज राजयोग छ। यो ड्रामामा निश्चित छ। कुनै जैन मुनिले बसेर आफ्नो नयाँ धर्म स्थापना गरे, तर त्यसलाई आदि सनातन देवी देवता धर्म त भनिँदैन। त्यो हो अहिले प्राय लोप भएको छ। कसैले जैन धर्म सुरु गरे चल्यो, त्यो पनि ड्रामामा छ। आदिदेवलाई पिता र जगदम्बालाई माता भनिन्छ। आदिदेव ब्रह्मा हुन्, यो त सबैले जानेका छन्। आदम बेबी, एडम इभ पनि भनिन्छ। यी एडम इभले अहिले तपस्या गरिरहेका छन् भनेर क्रिश्चियनहरूलाई कहाँ थाहा छ र? ती त मनुष्य सृष्टिको वंशावलीको यी हेड हुन्। यो रहस्य पनि बाबा बसेर सम्झाउनुहुन्छ। शिवका वा लक्ष्मी नारायणका यति धेरै मन्दिरहरू बनेका छन् भने उनीहरूको बायोग्राफी पनि जान्नु पर्यो नि। यी कुरा ज्ञान सागर बाबा बसेर सम्झाउनुहुन्छ। देवी देवताको मन्दिर, शिवको मन्दिर कति धेरै बनेका छन्, तर मन्दिरमा गएर केवल एउटा आस्थाको हिसाबले पूजा गर्ने मात्रै प्रचलन रह्यो, तर त्यसको विषयमा जान्नेको उत्सुकता कसैमा पनि रहेन। किन यसरी पूजा गरिन्छ, उहाँहरू किन यसरी पूजनीय लायक हुनुहुन्छ, यो कसैको समझमा छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि यो कुरा केवल ज्ञान सागर शिव बाबा आएर सम्झाउनुहुन्छ। परमपिता परमात्मालाई नलेजफुल ज्ञानको सागर, आनन्दको सागर भनिन्छ। यो परमात्माको महिमा कुनै साधु सन्त आदिले जानेका छैनन्। उनीहरूले त भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, फेरि महिमा कसको गर्ने? परमात्मालाई नजान्नाले आफूलाई शिव हुँ भनिदिन्छन्, नत्र परमात्माको महिमा कति ठुलो छ। उहाँ त मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ। मुसलमानहरूले पनि भन्दछन् हामीलाई खुदाले पैदा गरे, त्यसैले हामी रचना ठहरियौं। रचनाले रचनालाई वर्षा दिन सक्दैन, रचनालाई रचयिताबाट वर्षा मिल्दछ। यस कुरालाई कसैले पनि जानेका छैनन्। उहाँ बीजरूप सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। उहाँलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। आदि मध्य अन्तको ज्ञान बीज बाहेक अरू कुनै मनुष्यमा हुन सक्दैन। यो सृष्टिको आदि मध्य अन्तको ज्ञान केवल एक बीज परमात्मा शिव बाबालाई थाहा छ, बाँकी अरू कसैलाई थाहा छैन। त्यसैले शिव बाबालाई ज्ञानको सागर भनिन्छ। बीज चैतन्य हुनुहुन्छ भने अवश्य ज्ञान उहाँमा नै छ। उहाँ नै आएर तिमीलाई सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। यो पनि बोर्ड लगाउनु पर्छ। यस चक्रलाई जान्नाले तिमी सतयुगको चक्रवर्ती राजा अथवा स्वर्गको राजा बन्छौ। कति सहज कुरा छ। बाबा भन्नुहुन्छ जीवन रहेसम्म मलाई याद गर्नुहोस्। अन्तसम्म जबसम्म श्वास छ तबसम्म बाबाको याद गरिरहनु छ। म स्वयंले तिमीलाई यो वशीकरण मन्त्र दिन्छु। अब तिमीले याद गर्नु छ एक बाबालाई। मेरो त एक बाबा, दोस्रा न कोही। बस एक बाबालाई याद गरिराख। यादबाट नै विकर्म विनाश हुन्छ। यो सुदर्शन चक्र घुमाइरह्यो भने मायाको शिर काटिन्छ। मैले तिम्रो आत्मालाई पवित्र बनाएर लैजान्छु। देवीहरूको आत्मा देखाउँछ नि चक्र, दानवको शिर काटियो भनेर देखाइन्छ हैन शास्त्रमा, त्यहाँ कथा कहानीमा। अब बाबाले के भन्नुहुन्छ, त्यो चक्र के रहेछ, बाबाको याद गरिरहनु। यो मन्त्र जो बाबाले दिनुभएको छ यसले नै हामीले के गर्न सक्छौँ, मायाको शिर काट्न सक्छौँ, विकारलाई काट्न सक्छौँ। बाबाको याद छ त विकार आसपास पनि आउँदैन, बाबाको याद छैन त फेरि पाँच विकारले के गर्छ, हामीलाई आक्रमण गर्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे, मैले तिम्रो आत्मालाई पवित्र बनाएर लैजान्छु, त्यसैले स्वदर्शन चक्र याद गरिराख। फेरि तिमीले सतोप्रधान शरीर लिन्छौ, त्यहाँ विकार हुँदैन। सोद्धछन् विकार बिना सृष्टि कसरी चल्दछ भन, तपाईँ सायद देवताहरूको पुजारी हुनुहुन्न। जो देवी देवता कुलको छ, जसलाई देवता बन्नु छ, उसले कहिले पनि यस्ता किसिमका प्रश्न सोध्दैनन्। लक्ष्मी नारायणको त सम्पूर्ण निर्विकारी भनी महिमा गाउँदछन्। जगदम्बा जगत पिता निर्विकारी हुन्। राज्यको तपस्या गरेर पतितबाट पावन स्वर्गका मालिक बनेका हुन्। तपस्या गर्छन् नै पुण्य आत्मा बन्नको लागि। तपस्या गर, आत्मालाई पुण्य बनाऊ, हैन। जब आत्मा सम्पूर्ण सतोप्रधान बन्छ तब नै तिमी त्यो सतोप्रधान दुनियाँमा जान सक्छौ। त्यसैले बाबाले भन्नुहुन्छ कि तपस्या गर्छन् तब मात्र पुण्य आत्मा बन्न सक्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यस पुरानो दुनियाँलाई बुद्धिबाट भुल्नको लागि, यस पुरानो दुनियाँलाई बुद्धिबाट भुल्नको लागि हिँड्दा डुल्दा आफूलाई शान्तिधाम निवासी सम्झनुहोस्। म कहाँको निवासी हुँ? शान्तिधाम परमधाम निवासी हुँ, हैन। यो दुनियाँलाई यदि बुद्धिबाट भुल्नु छ भने हिँड्दा डुल्दा आफूलाई सम्झ कि म परमधामको निवासी एक आत्मा हुँ। यस पुरानो दुनियाँलाई बुद्धिबाट भुल्नको लागि हिँड्दा डुल्दा आफूलाई शान्तिधाम निवासी सम्झनु छ। शान्तिधाम र सुखधामलाई याद गरेर, शान्तिधाम र सुखधामलाई याद गरेर सच्चा कमाई गर्नु छ र अरूलाई पनि गराउनु छ। आफू पनि बन, अरूलाई पनि बनाऊ। शान्तिधाम र सुखधामलाई याद गरेर सच्चा कमाई गर्नु छ र अरूलाई पनि गराउनु छ। यस पुरानो दुनियाँलाई बुद्धिबाट भुल्नको लागि हिँड्दा डुल्दा आफूलाई शान्तिधाम निवासी सम्झनु छ। शान्तिधाम र सुखधामलाई याद गरेर सच्चा कमाई गर्नु छ र अरूलाई पनि गराउनु छ। दोस्रा पोइन्ट, राज्यको तपस्या गरेर स्वयंलाई पुण्य आत्मा बनाउनु छ। राज्यको तपस्या गरेर स्वयंलाई पुण्य आत्मा बनाउनु छ। मायाको शिर काट्नको लागि स्वदर्शन चक्र सदा घुमिरहोस्। त्यो रोकियो त फेरि मायाले हाम्रो शिर काट्छ, हैन। त्यसैले त्यो चक्रलाई के गर, सदा घुमाइराख। मायाको शिर काट्नको लागि स्वदर्शन चक्र सदा घुमिरहोस्। राज्यको तपस्या गरेर स्वयंलाई पुण्य आत्मा बनाउनु छ। मायाको शिर काट्नको लागि स्वदर्शन चक्र सदा घुमिरहोस्। आजको वरदानमा छ, सम्पन्नताद्वारा सदा सन्तुष्टताको अनुभव गर्ने सम्पत्तिवान भव। सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने सम्पत्तिवान भव। विस्तारमा छ, सो राज्यका सम्पत्ति हुन् ज्ञान, गुण र शक्तिहरू। जो यी सर्व सम्पत्तिहरूबाट सम्पन्न स्वराज्य अधिकारी हुन्छन् उनीहरू सदा सन्तुष्ट रहन्छन्। उनीहरूसँग अप्राप्तिको नाम निशान हुँदैन। हदका इच्छाहरूको अविद्या, यसलाई भनिन्छ सम्पत्तिवान। उनीहरू सदा दाता हुन्छन्, माग्नेवाला होइनन्। उनीहरू अखण्ड सुख शान्तिमय स्वराज्यका अधिकारी हुन्छन्। कुनै पनि प्रकारको परिस्थितिले उनीहरूको अखण्ड शान्तिलाई खण्डित गर्न सक्दैन। स्लोगन, ज्ञान नेत्रबाट तिनै काल र तिनै लोकलाई जान्नेहरू, ज्ञान नेत्रबाट तिनै काल र तिनै लोकलाई जान्नेहरू मास्टर नलेजफुल हुन्। ज्ञान नेत्रबाट तिनै काल र तिनै लोकलाई जान्नेहरू मास्टर नलेजफुल हुन्। मुख्य सारमा थियो, मिठे बच्चे, सच्चा कमाई गर्ने पुरुषार्थ पहिला स्वयंले गर, फेरि आफ्ना मित्र सम्बन्धीहरूलाई पनि गराऊ। च्यारिटी बिगिन्स एट होम। प्रश्नमा थियो, सुख अथवा चैन प्राप्त गर्ने विधि के हो? उत्तरमा थियो, पवित्रता। जहाँ पवित्रता छ त्यहाँ सुख चैन हुन्छ। बाबाले पवित्र दुनियाँ सतयुगको स्थापना गर्नुहुन्छ, त्यहाँ विकार हुँदैन। जुन देवताहरूका पुजारी छन् उनीहरूले कहिले यस्तो प्रश्न गर्न सक्दैनन्, विकारै नभए दुनियाँ कसरी चल्छ? अब तिमीहरू चैनको दुनियाँमा जानु छ, त्यसैले यस पतित दुनियाँलाई भुल्नु छ, शान्तिधाम र सुखधामलाई याद गर्नु छ। वरदानमा थियो, सम्पन्नताद्वारा सदा सन्तुष्टताको अनुभव गर्ने सम्पत्तिवान भव। स्लोगनमा थियो, ज्ञान नेत्रबाट तिनै काल तिनै लोकलाई जान्नेहरू मास्टर नलेजफुल हुन्। हैन, तीन काल, पास्ट, प्रेजेन्ट, फ्युचर, हैन, बितिसकेको, वर्तमान र आउनेवाला भविष्य, तीन काललाई र तीन लोक, हैन। ज्ञान नेत्रबाट तीन काल तीन लोकलाई जान्नेहरू मास्टर नलेजफुल हुन्। अच्छा, ओम शान्ति।